सबैजनालाई नमस्कार। यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विशेष गरी आज तपाईहरुलाई कृषि विकास ब्याङ्क लिमिटेडमा मुद्दती राख्न गइराख्नु भएको छ अथवा मुद्दती राख्न खोजिराख्नु भएको छ भने कृषि विकास ब्याङ्कमा तपाईले 5 लाख रुपैयाँ एक वर्षको लागि मुद्दती राख्नुभयो भने त्यसबाट तपाईले प्राप्त गर्ने ब्याज कति मात्रामा रहन्छ अथवा यसरी भनौँ तपाईले कति रुपैयाँ ब्याज प्राप्त गर्नुहुन्छ भन्ने विषयमा आज हामी केन्द्रित भएर त्यो भिडियो बनाउन लागिराखेका छौँ। कृपया तपाई पनि कृषि विकास ब्याङ्कमा मुद्दती राख्न गइराख्नु भएको छ भने तपाईलाई यो भिडियो अत्यन्त उपयोगी हुन सक्ने हामीले विश्वास लिएका छौँ। ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु साथीहरू है त। विशेष गरी कृषि विकास ब्याङ्कमा मुद्दतीको सन्दर्भमा मैले भिडियो बनाइराखेको छु। मुद्दतीको ब्याज गणना गर्ने विधिको बारेमा सामान्यतया यो करकटीको र करकटी पछिको रकम भनेर मैले यहाँ छुट्टै गराएको छु। विशेष गरी तपाईँले कृषि विकास ब्याङ्कमा तपाईँले मुद्दती गर्न खोजिराख्नु भएको छ, तपाईँसँग अहिले 5 लाख रुपियाँ तपाईँसँग छ है। तपाईँसँग कति रुपियाँ छ अरे भन्नुहोस् त? 5 लाख रुपियाँ तपाईँसँग छ। त्यो 5 लाख रुपियाँ कृषि विकास ब्याङ्क लिमिटेडमा है, एडिबिएलमा कृषि विकास ब्याङ्कमा एक वर्षको लागि, कति वर्षको लागि? एक वर्षको लागि मुद्दती गर्नुभयो भने तपाईँले कति ब्याज प्राप्त गर्नुहुन्छ त? तपाईँले कृषि विकास ब्याङ्कमा 5 लाख रुपियाँ राख्नुभयो भने एक महिनामा कति ब्याज प्राप्त गर्नुहुन्छ त? 3 महिनामा कति ब्याज प्राप्त गर्नुहुन्छ त? 6 महिनामा कति ब्याज प्राप्त गर्नुहुन्छ र एक वर्षमा कति ब्याज प्राप्त गर्नुहुन्छ भन्ने विषयमा मैले भन्न गइराखेको छु। तपाईँले 5 लाख रुपियाँ राख्नुभयो है, तपाईँको एमाउन्ट कति छ? 5 लाख रुपियाँ छ। यो 5 लाख रुपियाँ राख्नुभयो भने कृषि विकास ब्याङ्कको अहिलेको ब्याजदरको अवस्था हेर्नुहुन्छ भने मैले कृषि विकास ब्याङ्कको मुद्दतीको ब्याजदरको बारेमा अलरेडी भिडियो बनाइसकेको छु, त्यहाँ हेर्नुभएको छैन भने त्यो भिडियो पनि गएर हेर्नुहोला। वार्षिक तपाईँको 4% है, 4% इयरली तपाईँको एक वर्ष राख्नुहुन्छ भने तपाईँको 4% ब्याज प्रदान गरिराखेको छ। यसरी 4% ब्याजदर तपाईँले प्राप्त गर्नुभयो भने तपाईँको एक महिनाको ब्याज करिब करिब 1667 रुपियाँ जति तपाईँले प्राप्त गर्नुहुन्छ। 3 महिनामा तपाईँले प्राप्त गर्नुहुन्छ 5000 रुपियाँ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने 6 महिनाको लागि तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ, तपाईँले 6 महिनाको लागि ब्याज प्राप्त गर्नुहुन्छ 10,000 र एक वर्षको लागि तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ करिब करिब 20,000 रुपियाँ है। 20,000 रुपियाँ तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ साथीहरू, ब्याज प्राप्त गर्नुहुन्छ साथीहरू है त। 20,000 रुपियाँ ब्याज प्राप्त गर्नुहुन्छ। तर यो प्राप्त गरेको ब्याज तपाईँले जति तपाईँको ब्याज प्राप्त गर्नुभएको छ सबै ब्याज तपाईँको खातामा आउँछ त भन्ने प्रश्न धेरैले कन्फ्युजन भइराखेको हुन्छ है। अहिलेको वर्तमान नियमअनुसार के छ भने तपाईँले मुद्दतीमा राखेको जुन पैसा छ त्यो पैसामा पनि कर लाग्ने काम गर्छ साथीहरू। सरकारलाई तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यसलाई पनि सरकारले आम्दानी मान्छ। त्यो आम्दानी मानेको हिसाबले तपाईँको त्यसबाट के गर्नुपर्छ भन्दा कर तपाईँ कट्टी गर्नुपर्ने हुन्छ। त्यो कर कट्टीको लागि चाहिँ तपाईँको 6% है, 6% तपाईँले कर तिर्नुपर्छ। नचुकिनु होला साथीहरू, तपाईँले सबै एमाउन्टमा 6% त कर होइन कि 4% मुद्दती प्राप्त गर्नुभयो, 6% कर तिर्नुभयो भने तपाईँलाई घाटा लाग्यो भन्ने पनि हुनसक्छ। त्यतातिर नजाउँ है। तपाईँले जुन आम्दानी गर्नुभएको छ नि 4%का दरले एक वर्षमा हो, त्यसको चाहिँ ब्याजको चाहिँ 6% तपाईँले एज अ ट्याक्स नेपाल सरकारलाई तपाईँले उपलब्ध गराउनुपर्छ। अर्थात् यसरी बुझौँ, तपाईँको 6 महिनामा सरी 3 महिनामा तपाईँले कति 5000 रुपियाँ तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ भने त्यो प्राप्त गरेको जुन ब्याज छ त्यो ब्याजको 6% ट्याक्स घटाउनु पर्छ है। 6% ट्याक्स तपाईँले नेपाल सरकारलाई दिइसके पश्चात तपाईँले खातामा है, तपाईँको खातामा चाहिँ कति आउँछ? 4700 रुपियाँ मात्रै तपाईँको खातामा जम्मा हुन्छ। बाँकी तपाईँको 300 रुपियाँ चाहिँ नेपाल सरकारलाई तिर्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँले 6 महिनाको लागि गर्नुभयो भने तपाईँको खातामा खासमा आउनुपर्ने कति हो? 10,000 रुपियाँ हो है। तर तपाईँको खातामा कति आउँछ भन्दा 9400 रुपियाँ मात्रै तपाईँको खातामा एज अ तपाईँको इन्ट्रेस्ट प्राप्त गर्नुहुन्छ। बाँकी तपाईँको 600 रुपियाँ चाहिँ कहाँ जान्छ भन्दा नेपाल सरकारलाई एज अ ट्याक्सको रूपमा जाने काम गर्छ। त्यसै गरी तपाईँले 20,000 रुपियाँ एक वर्षको लागि राख्नु भएको छ भने 20,000 रुपियाँ राख्नु भएको छ भने तपाईँको खातामा कति आउँछ भन्नुहोस् त भन्दा 800 रुपियाँ मात्रै तपाईँको खातामा आउने काम गर्छ। अथवा तपाईँले 5 लाख रुपियाँ राख्नुभयो भने सामान्यतया अब यसरी बुझौँ, तपाईँले कृषि विकास ब्याङ्क लिमिटेडमा है, कृषि विकास ब्याङ्क लिमिटेडमा 5 लाख रुपियाँ पैसा एक वर्षको लागि राख्नुभयो भने तपाईँले 20,000 रुपियाँ होइन कि तपाईँ खातामा 18,800 रुपियाँ तपाईँको खातामा पैसा जम्मा हुन जान्छ। अथवा यसरी भनौँ 18,800 रुपियाँ चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। हो, यस्तै आजको विषयमा तपाईँलाई जानकारी गराउन खोजेको ब्याजदर गणना सम्बन्धी विषयमा तपाईँले सम्भवतः बुझ्नुभयो जस्तो मलाई लाग्छ। तथापि तपाईँलाई कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टका आधारमा मैले अर्को भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।